हाम्रो शरीरमा 90% रोगहरू पाचन प्रणालीबाटै सुरु हुने गर्दछ। त्यसैले खाना खानुभन्दा खाएको खाना पचाउनु ज्यादा महत्त्वपूर्ण हुन्छ। र एउटा भनाइ पनि छ नि, रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो हुन्छ र यही नै हाम्रो स्वयंप्रतिको धर्म पनि हो। साथीहरू, तपाई आफैले आफ्नो शरीरप्रति अत्याचार गर्न छोडिदिनुहोस् र सही प्राकृतिक नियमको पालना गर्नुहोस्, नत्र भने त्यसको फल पनि तपाईले तत्कालै भोग्नुपर्छ। हजुर, आजको यो भिडियोमा म तपाईहरुलाई पानी पिउने सही तरिकाको बारेमा बताउँछु, जसको सही प्रयोगले तपाईको 90% रोग आफै ठिक हुन्छ। नमस्कार साथीहरू, म प्रेम तपाईहरुलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। आउनुहोस् अब सुरु गरौँ। नम्बर 1, खाना खाँदा वा खाइसक्ने बित्तिकै पानी नपिउनुस्। यो विष खाए बराबर हुन्छ, किनकि जब हामीले खाना मुखमा चपाउन थाल्छौँ तब हाम्रो आमाशयमा आगो जस्तै अग्निरस यानि एसिड बन्न थाल्छ उक्त खानालाई पचाउनको लागि। तर त्यही समयमा हामीले पानी खायौँ भने उक्त अग्निरस शान्त हुन्छ र खाना पचाउने पहिलो काम नै रोकिन्छ। कोही कोही मान्छेहरू त खाना खाएको बेला खाना भन्दा पनि ज्यादा पानी पिउने गर्दछन् र यसरी पानी पिउँदा खाना पच्दैन र पेटमा खाना सडिन्छ र कुहिन्छ। खाना सड्ने बित्तिकै सबभन्दा पहिलो ग्यास बन्ने गर्दछ अनि ग्यासको असर सुरु हुन्छ र तपाईहरुलाई थाहै छ ग्यास्ट्रिक भएपछि के के हुन्छ भनेर। मुखमा अमिलो पानी उलुक्क आउने, पेट पोल्ने, दुख्ने, हार्ट एट्याक भए झैँ छाती दुख्ने, ढाड दुख्ने, टाउको दुख्ने, कब्जियत हुने र यही क्रम बढेर पाइल्स हुने, एसिडिटी ज्यादा भएर अल्सर हुने र यही क्रम नियमित चल्दै जाँदा क्यान्सरसम्म यही ग्यास्ट्रिकको कारणले हुन्छ, यानि खाना खाँदा पानी पिएको कारणले। त्यसैले खाना खानुभन्दा 1 घण्टा अगाडि र खाना खाएको 1 घण्टा पछाडि मात्र पानी पिउनु पर्दछ। तर खानापछि मुख कुल्ला गर्न 2 घुट्कीसम्म पानी पिउन सक्नुहुन्छ। नम्बर 2, पानी पिउँदा घटघट होइन, बसेर बिस्तारै तातो चिया जसरी पिउनुहोस्, किनकि एकैपटक घटघट पानी पिउँदा तपाईको पाचन प्रणालीको पीएच लेभल बिग्रन्छ। अर्थात् हाम्रो मुखमा भएको र्यालमा क्षारीय तत्त्व बन्छ र आमाशयमा खाना पचाउनलाई अम्लीय तत्त्व यानि एसिड बन्छ र यी दुईवटाको मापनलाई पीएच लेभल भनिन्छ र यो लेभल बिग्रियो भने हामीमा समस्या आउँछ। क्षारीय तत्त्व र अम्लीय तत्त्व मिलेर पीएच लेभल 7 को आसपासमा हुँदा बडी ब्यालेन्स हुन्छ र यो अवस्थालाई न्युट्रल अवस्था भनिन्छ। पानी पनि न्युट्रलै हुन्छ, पानी क्षारीय पनि होइन र अम्लीय पनि होइन। त्यसैले पानी बिस्तारै पिउँदा मुखको र्याल ज्यादा पेटमा जान पाउँछ र पीएच लेभल न्युट्रल रहन्छ। त्यसैले पानी पिउँदा घटघट होइन, बसेर बिस्तारै तातो चिया जसरी पिउनुहोस्। नम्बर 3, धेरै चिसो र धेरै तातो पानी नपिउनुहोस्, मनतातो पानी मात्र पिउनुहोस्। हामीले पानी पिउँदा हाम्रो शरीरको तापक्रम अनुसार नै पिउनुपर्छ। ज्यादा चिसो पानीले तपाईको पाचन प्रणालीको काम अनावश्यक रूपमा बढाउँछ र पीएच लेभललाई घटाउँछ। ज्यादा चिसो पानी पिउने मानिसहरूलाई कब्जियत र पाइल्सको समस्या ज्यादा हुने गर्दछ र पेट सफा नभएर फोहोर जम्मा हुन थालेपछि अन्य सबै समस्याहरू आफै सुरु हुन्छन्। यदि मनतातो पानी मात्र पिउन सुरु गर्नुभयो भने खाएको खाना राम्ररी पच्छ र तपाईको पेट सधैँ सफा हुन्छ। खानाको पाचन राम्रो भएपछि यदि मोटोपनको समस्या तपाईलाई छ भने पनि त्यो पनि आफै कम भएर जान्छ मनतातो पानी पिएको कारणले। नम्बर 4, बिहान उठेर सबैभन्दा पहिला 2 गिलास पानी पिउनुहोस्, किनकि बिहान उठ्दा मुखमा जम्मा भएको थुक अथवा र्यालमा ज्यादा मात्रामा औषधीय गुण हुने गर्दछ। त्यसैले यसलाई कुल्ला गरेर नफाल्नुहोस्। उठ्ने बित्तिकै पहिला मनतातो 2 गिलास पानी पिउनु भयो भने मुखको र्याल पनि भित्र जान्छ र पाचन प्रणाली सक्रिय भएर दिशा पनि सफासँग लाग्छ। नम्बर 5, पानी ठिक्क मात्रामा पिउनुहोस्, न ज्यादा न त कम्ती। हो, पानी एकैपटक धेरै नपिउनुहोस्। तपाई जे काम गर्दै हुनुहुन्छ आफ्नो छेउमा सधैँ पानी राख्नुहोस् अनि समय समयमा 1-2 गुड्की पिरहने बानी बनाउनुहोस्, जसले गर्दा तपाईमा पानीको प्यास भइरहन्छ। धेरै प्यास लागेपछि मात्र पानी पिउनु र प्यासै नलागी ज्यादा पानी पिउनु यी दुवै स्वास्थ्यको लागि हानिकारक हुन्छ। र यदि तपाईको शरीरमा पानीको मात्रा कमी भएको छ भने याद गर्नुस् तपाईको पिसाब पहेँलो आउँछ र ज्यादा पानी पिउने बानी छ भने याद गर्नुस् तपाईलाई आफ्नो पेट भारी महसुस हुन्छ, जसले तपाईको मृगौलाको काम बढाउँछ र ज्यादा पिसाब लाग्छ। त्यसैले पानी ठिक्क मात्रामा पिउनुहोस्, न ज्यादा न त कम्ती। र पानी पिउँदा लिटर गनेर नपिउनुहोस्, यसले असर गर्छ। पानी प्यासको आधारमा पिउनुस् र प्यास लागेको महसुस गर्नुस्। आफ्नो शरीरको भाषालाई बुझ्न सिक्नुभयो भने तपाई आफ्नो शरीरको डाक्टर आफै बन्न सक्नुहुन्छ। साथीहरू, तपाईलाई आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्ना साथीहरूलाई सेयर गर्नुहोला र अरू पनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यसैको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। धन्यवाद।